Hello friends, welcome to my YouTube channel. आज चाहिँ cash flow statement indirect method मात्र फर्मेटहरू बारे बुझ्छौँ। ल, Format of cash flow statement under indirect method. Particular, details, amount, अब तपाई के लेख्नुहोला, नेट इन्कम, ठिक छ, प्लसमा लेख्नुहोला। अब तपाई के के एन्ट्री गर्नुहुन्छ बुकमा हेर्नुहोला, एड गर्नुहोला नन अपरेटिङ या non cash expenses and losses। अब provision for taxation and dividend, intangible entry गर्नुहोला, ठिक छ, loss on sales of fixed asset, other non operating। तपाई यो सब एड गर्ने कुराहरू हो। तपाई इन्टान्जिबल के हुन्छ, गुडविल हुन्छ, ठिक छ। अब तपाई डाइरेक्ट मेथडमा सेल्स सरी इन्भेस्टिङमा तपाई एसेट्सहरू रहेको रहेको एन्ट्री गर्नुहुन्छ। अब हेर्नु त, यो चाहिँ एसेट हो, फिक्स एसेट। अब लसमा चाहिँ सेल गरेको हुन्थ्यो, तपाईँ के गरिराख्नुहुन्थ्यो? एड। डिक्रिज हुन्थ्यो त एड गरिराख्नुहुन्थ्यो, पर्चेज हुन्थ्यो भने माइनस गरिराख्नु गर्नुहुन्छ। त्यसै यही छ, मात्र अलि चाहिँ तलमाथि गरेको छ, फरक केही छैन। अब लेस गर्ने ठाउँ non operating gain and income. अब हेर्नु त, यहाँ लस हुन्छ तपाईँ के गर्नुहुन्छ? एड। गेन हुन्छ तपाईँ के गर्नुहुन्छ? माइनस। अब गेनमा के हुन्छ? डिभिडेन्ड रिसिभ गर्नुहुन्छ, इन्ट्रेस्ट रिसिभ गर्नुहुन्छ, त्यो के हो? तपाईको लागि प्रोफिट हो। अब कुनै फिक्स एसेट तपाईँ गेनमा बेच्नुहुन्छ, प्रोफिट लिएर बेच्नुहुन्छ, त्यो तपाईको लागि के हो? प्रोफिट हो। अब यसमा के हुन्छ? तपाईँ लेस गर्नुहुन्छ, ठिक छ। अब यहाँ छ others non operating gain and income, यहाँ माइनसमा लेख्छु के, सबै लेस गर्ने ठाउँ हो। अब के गर्नु? एड गर्ने ठाउँमा डिक्रिज इन करेन्ट एसेट। अब डाइरेक्ट मेथडमा करेन्ट एसेट चाहिँ डिक्रिज हुन्थ्यो भने जोड्छौँ, ठिक छ, जोड्नु पर्छ। अब लायबिलिटिजमा चाहिँ इन्क्रिज हुन्छ त जोड्नु पर्छ। अब तपाईँ यहाँ एडमा चाहिँ यहाँ लेख्नु होला इन्क्रिज इन करेन्ट लायबिलिटिज, ठिक छ। अब लेस गर्ने ठाउँमा increase in current asset, decrease in current liabilities. एउटा लास्ट छ ट्याक्स पेड, यो प्लसमा हुन्छ, यो माइनसमा हुन्छ। ट्याक्स पेड त सबै माइनसैमा गर्नुहुन्छ। अब लास्टमा तपाईँ के लेख्नु होला? Net cash flow एक्टिभिटिज, ठिक छ। अब तपाई फर्मेटलाई राम्ररी बुझ्नुहोला। Non operating, non cash expenses and loss, तपाईको कुनै पनि फिक्स्ड एसेट लसमा बेच्नुहुन्छ त्यो प्लस गर्नुहोला, ठिक छ। अब गुडविलको एन्ट्री चाहिँ डाइरेक्ट मेथडमा हुँदैन तर इनडाइरेक्ट मेथडमा हुन्छ। अब डेप्रिसिएसन एन्ट्री कसरी गर्ने त तपाई डाइरेक्ट मेथडमा अपरेटिङ एक्सपेन्सेसबाट डेप्रिसिएसन घटाउनुहुन्छ, कम्पलसरी चाहिँ इन्क्लुडिङमा दिएको हुन्थ्यो, अब यसमा चाहिँ जोड्नु होला। एउटा चाहिँ बेग्लै यसको भिडियो चाहिँ अपलोड गरिदिन्छु। अब operating non operating gain and इन्कममा, ठिक छ। अब तपाई डिभिडेन्ड रिसिभ गर्नुहुन्छ, सेयर रिसिभ गर्नुहुन्छ, त्यो यसमा एन्ट्री गर्नु होला। अब फिक्स एसेट तपाई प्रोफिटमा बेच्नुहुन्छ, ठिक छ, तब तपाई लेस गर्नु होला, लेसको ठाउँमा लेस गरेछु। अब यहाँ बुझ्नु त तपाई करेन्ट एसेट जसरी बिल्डिङ भयो त्यो फिक्स एसेट भयो, करेन्ट एसेट चाहिँ हाम्रो चाहिँ क्लोजिङ स्टक हुन्थ्यो, तर हाम्रो चाहिँ डाइरेक्ट मेथडमा चाहिँ के के दिएको हुन्थ्यो एसेट साइडमा, बिल्डिङ, प्लान्ट, इन्भेस्टमेन्ट, यही थियो, एक्स्ट्रा अझ होला। तपाई डिक्रिज हुन्थ्यो भने के गर्नुहुन्थ्यो, जोड्नुहुन्थ्यो, इन्क्रिज हुन्थ्यो भने घटाउनुहुन्थ्यो। अब यसमा मात्र के गरेछ, लाइबिलिटी इन्क्रिज हुन्छ जोड्नु होला, डिक्रिज हुन्छ करेन्ट एसेट त जोड्नु होला। अब दुवैले एक ठाउँमा मात्र राखेछ, त्यस्तो कुनै खासै फरक पर्दैन। तपाई आफ्नो हिसाब बनाउनु होला, पुरै मार्क पाउँछ, त्यसमा कन्फ्युजन नहुनु कि फर्मेट अनुसार नै हुन्छ। अब पुरै यो के छ कि यसमा पुरै क्वेसनहरू सोध्दैन, तपाईको बुकमा मात्र अपरेटिङ एक्टिभिटिजको मात्र क्वेसनहरू सोधेको छ। अब 2081 सालमा सायद फाइनेन्सिङ एक्टिभिटिजको क्वेसनहरू हालेको थियो, ठिक छ। अब त्यो क्वेसन मसँग छैन, त्यो हुन्थ्यो भने हिसाब चाहिँ त्यसको न्युमेरिकल सोल्भ गरेर अपलोड गरिदिन्छु, हुन्छ, त्यो म व्यवस्था गर्छु, कुनै ठाउँबाट माग्छु म। अब तपाईँ यो फर्मेटलाई राम्ररी बुझ्नको लागि छुट्टै एउटा भिडियो म अपलोड गरिदिन्छु। तपाईँ इन्डाइरेक्ट मेथडको फर्मेट याद गर्नुहोला। मात्र अपरेटिङ एक्टिभिटिजको क्वेसनहरू सोधेको छ 2081 सालको ओल्ड is गोल्डमा, ठिक छ। अब भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.